सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने नेपाली नागरिक होइनन्, उनलाई नेपाल बसेर पत्रकारिता गर्ने अधिकार छैन भनी माओवादी पूर्व लडाकु एवं विश्लेषक दिल निसानी मगरको टिप्पणीलाई के भन्नुहुन्छ भनेर हामीले एउटा फेसबुक स्ट्याटस राखेका थियौँ। यो फेसबुक स्ट्याटस हेरेपछि देश विदेशबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसै क्रममा दीपक भट्टराईले आफ्नो यस्तो प्रतिक्रिया दिएका छन् फेसबुक स्ट्याटस मार्फत, यस्तालाई विश्लेषक भन्ने नै हाम्रो गल्ती होला भनेर उनले आफ्नो फेसबुक स्ट्याटस लेखेका छन्। त्यसैगरी न्युजिल्यान्डबाट बुद्धिसागर घिमिरेले यस्तो प्रतिक्रिया दिएका छन्, कान्तिपुर एफएममा एउटा विदेशीले प्रोग्राम चलाएको कुरा सबैलाई थाहा होला। नेपालीहरू वर्क पर्मिटमा विदेश जान्छन् भने विदेशी पनि काम गर्ने अनुमति लिएर नेपालमा काम गर्न पाउँछन् अनि राज्यलाई कर तिर्छन् नि। अनि दिल निसानी मगर संसार नदेखेको मूर्ख हो भनेर बुद्धिसागर घिमिरेले आफ्नो फेसबुक स्ट्याटसमा फेसबुक मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। त्यसै गरी अमर राणाभाटले देशलाई कसले राम्रो गरेको छ त्योसँग सम्बन्ध हुन्छ भनेर प्रतिक्रिया दिएका छन्। त्यसै गरी मरुभूमि नारायणले भाइ त्यो नाथेको पछि नलाग्दा बेस होला कि भनेर प्रतिक्रिया दिएको अवस्था छ। त्यसै गरी शोभा बडु अधिकारीले हाम्रो देश नेपाल र नेपालीको हितमा काम गर्ने व्यक्तिलाई नेपालीले सदैव सम्मान गर्छ। त्यस्ता व्यक्ति जुनसुकै देशको नागरिक होस् केही फरक पर्दैन। नेपाली नागरिकता लिएर नेपालीलाई नै रुवाउने गद्दारलाई नेपालीको खुसी सही नभएको हो भनेर प्रतिक्रिया दिएको अवस्था छ। त्यसै गरी विजय सापकोटाले राम्रो काम गर्नेलाई त कहाँ नेपाली हो भन्छन् त नि, आफ्नै देश लुट्नेलाई पो नेपाली भन्छन्। त्यसै गरी नवीना खनाल गौतमले दिल निसानी मगर जस्ताको टपिक्स राखेर स्ट्याटस नलेखेको राम्रो भनेर प्रतिक्रिया दिएको अवस्था छ। त्यसै गरी देश बनाउने गफ गर्ने कमरेडहरू अब देश लुट्नेका मतियार भएकामा दुःख लागेको छ, जनताले हिसाब किताब देखाउनुपर्छ भनेर पदम परियारले प्रतिक्रिया दिएका छन्। यस्तै प्रतिक्रिया हामीले धेरै पाएका छौँ। यसै क्रममा अर्को प्रतिक्रिया रहेको छ यो विषयलाई लिएर। यो विषयमा नारायण मसराङ्गी मगरले प्रतिक्रिया दिएका छन्, कानुनी हिसाबले हेर्ने हो भने दिल निशानीको भनाइ ठिकै होला, अधिकारको कुरा पनि कानुनले गर्छ र अर्को कुरा रवि लामिछानेले राम्रो काम गरेको छ, दुई मत छैन, तर एउटा पत्रकारले गरेर देशमा के के नै हुने होइन, सबैभन्दा पहिला हामी हरेक नेपाली नै सचेत हुनुपर्छ भनेर प्रतिक्रिया दिएको अवस्था छ। त्यस्तै नारायण राणाभाटले यो स्ट्याटस पढिसकेपछि दिल निशानीलाई पागलको संज्ञा दिएका छन्। त्यसै गरी विशाल ओझाले राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छन्, दिल निसानी मगरले गर्न सकेको छ रविले गरेको काम भनेर प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यी प्रतिक्रिया हामीले तपाईहरूलाई जानकारी गरायौँ जो देश विदेशबाट प्राप्त भएको थियो। अरू यस्ता प्रतिक्रियाहरू पनि हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोला सेतीमाथि दैनिकको युट्युब च्यानल। अहिले बिदा दिनुहोस्। हस्त, नमस्ते।